भदौ 23 र 24 गते नेपालको इतिहासमा एउटा अविस्मरणीय अध्याय कोरियो। जेनजी पुस्ताको आन्दोलनको नामले चिनिने त्यो जनविद्रोहले युवाहरूको आक्रोश र परिवर्तनको चाहनालाई देशभर उजागर गर्यो। पारदर्शी शासन, भ्रष्टाचारको अन्त्य र वास्तविक लोकतन्त्रको माग गर्दै उठेका यी आवाजहरू यति बलिया थिए कि कसैले रोक्न सकेन। तर यो आन्दोलनले ठूलो मूल्य चुकायो। यसै क्रममा 73 जना निर्दोष युवाले आफ्नो जीवनको आहुति दिए। उनीहरूको बलिदानले देशलाई स्तब्ध बनायो र आक्रोशको आगोलाई झन तीव्र बनायो। आज हामी उनीहरूको बलिदानलाई स्मरण गर्छौँ जसले परिवर्तनको लागि आफ्नो ज्यानको बाजी लगाए। 73 जना युवाको बलिदान र विशाल जनदबावको सामु तत्कालीन केपी ओली नेतृत्वको सरकार टिक्न सकेन र विघटन भयो। देशले सुशीला कार्कीको नेतृत्वमा एउटा नयाँ अन्तरिम सरकार पायो। यस सरकारले युवाका माग सम्बोधन गर्ने र देशलाई राजनीतिक स्थायित्व दिने प्रतिबद्धता जनाएको छ। यो नयाँ सरकारका लागि ठूलो चुनौती र अवसर दुवै छन्। 73 जना शहीदलाई सच्चा श्रद्धाञ्जली दिनु, शासनमा पारदर्शिता ल्याउनु, भ्रष्टाचार नियन्त्रण गर्नु र स्वच्छ निर्वाचन गराउनु। यदि यो सरकारले युवाका मागहरूलाई सम्बोधन गर्न सक्यो भने यो जेनजी आन्दोलनले नेपालको राजनीतिलाई शान्ति, विकास र सामाजिक रूपान्तरणको मार्गमा अगाडि बढाउनेछ। जेनजी आन्दोलन भदौ 23 र 24 गतेको त्यो ऐतिहासिक क्षण एउटा सुरुवात मात्र हो। यो 73 जना युवाहरूको बलिदानको सम्मान हो र नयाँ नेपाल निर्माणको आधारशिला हो। तपाईलाई के लाग्छ, यो जेनजी आन्दोलनले नेपालको भविष्यलाई कुन दिशामा लैजाला? के नयाँ सरकारले युवाका मागहरू पूरा गर्न सक्ला